एकजना व्यक्तिले सातवटासम्म श्रीमती बिहे गरे, के तपाईँ पत्याउनुहुन्छ? हो दर्शकवृन्द, यो वास्तविक कुरा हो। अझ अनौठो कुरा त के छ भने 83 वर्षको उमेरमा छोरा जन्मिएको। के यो कुरालाई पनि पत्याउनुहुन्छ त? हो, यो वास्तविक हो। 83 वर्षको उमेरमा बच्चा जन्मिएको। यो एउटा अनौठो र हृदय विदारक कथालाई वास्तविक बुझ्नको लागि आजको यो पुरा भिडियो हेर्नुहोला।
आमा कारी नाए। हेलो, तपाईँको नाम के हो? अन्त्यमा चाहिँ उहाँले सायद 80-82को सेरोफेरोमा विवाह गर्नुभयो होला। त्यसपछि चाहिँ यो सानो बाबु 82-83को उमेरमा चाहिँ उहाँले चाहिँ बच्चा जन्माउनु भयो र उहाँ। दर्शक महानुभाव, यहाँहरूलाई धेरै धेरै स्वागत छ। यति बेला म रोल्पाको सुनछहरी गाउँपालिकाको वडा नम्बर 1 सेरम भन्ने ठाउँमा पुगेको छु। यहाँ चाहिँ एउटा अत्यन्तै हृदय विदारक एउटा घर परिवारमा हामी आइपुगेका छौँ। उहाँहरूको स्टोरी, उहाँहरूको कथालाई हामीले सुनिसकेपछि, यो ठाउँमा आइसकेपछि यस्ता खालका कथावस्तुलाई चाहिँ हामीले उठाउनुपर्छ। खास गरी यो घरमा चाहिँ ओख घरती हुनुहुन्थ्यो। ओख घरती जसले चारवटा बिहा गर्नुभएको थियो र चारवटा विवाह गरिसकेपछि उहाँले अहिले उहाँ हुनुहुन्न, उहाँ चाहिँ बितिसक्नु भएको चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ। चारजना विवाह गर्नुभएको थियो, जसमध्ये चाहिँ दुईजना हुनुहुन्छ, एकजना बितिसक्नु भएको छ र कान्छी चाहिँ अहिले उहाँ वनमा जानुभएको छ अथवा गोठमा गाईबस्तुलाई धन्दा गर्नको लागि गोठमा हुनुहुन्छ। अनि उहाँ चाहिँ 83 वर्षको, 82-83 वर्षको उमेरमा चाहिँ उहाँको बच्चा जन्मेको थियो ओख घरतीको। र ओख घरती चाहिँ केही समय पहिला मात्र बित्नु भएको खबर प्राप्त भएको छ। उहाँहरूको घरमा अहिले अलिकति बिचल्ली छ अथवा घरको आर्थिक अवस्था विभिन्न कुराहरूले उहाँहरूलाई चाहिँ अहिले गाँजेको चाहिँ हामीले यहाँबाट बुझेका छौँ। यो सानो बाबु छन्। यो बाबु चाहिँ जो अङ्कल 82-83 वर्षको उमेर हुँदाखेरि बित्नु भएको थियो र त्यही बेला चाहिँ उहाँको बच्चा जन्मेको थियो। 82-83 वर्षकै उमेरमा चाहिँ उहाँले बच्चा जन्माउनु भएको थियो। र कान्छीबाट अहिले उहाँको कान्छी श्रीमती करिब 35-36को सेरोफेरोमा अनुमानित हुनुहुन्छ भन्ने चाहिँ हामीले खबर प्राप्त गरेका छौँ। र एज अ उहाँ चाहिँ अहिले यहाँ हुनुहुन्न। हामी उहाँको जेठी श्रीमती हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न सकेनौँ किनभने उहाँ अलिकति फरक क्षमता भनौँ अथवा उहाँको साङ्केतिक हिसाबले पनि उहाँसँग कुराकानी गर्न सक्ने अवस्था छैन। उहाँ बोल्न सक्नुहुन्न। उहाँ चाहिँ एउटा मुख नबोल्ने, हाम्रो गाउँघरको भाषामा भन्ने भने भनौँ न, मुख नबोल्ने भए हुनाले उहाँसँग कुराकानी गर्न सक्नौँ। उहाँकी माइली श्रीमती है, उहाँसँग थोरै कुराकानी गर्छु। आन्टी नमस्कार। नमस्ते छ, सन्चै हुनुहुन्छ? खाना खानुभयो? खाना खानुभयो? ए, अनि यो कसको छोरा हो? तपाईँहरूको हो? ए, अनि तपाईँको बहिनी खै नि? तपाईँको बहिनी खै? यहाँको आमा? यहाँको आमा कहाँ हुनुहुन्छ? आमा कारी नाए? यहाँको आमा कहाँ जानुभएको छ? ए, आउनु भएको छैन काममा? ए, अनि अहिले कति वर्ष हुनुभयो तपाईँ? ए, हेलो, तपाईँको नाम के हो? सानो बाबु हुनुहुन्छ। दर्शक महानुभाव, अलिकति यो कथाले सायद सबैलाई छोएको छ भन्ने लाग्छ, किनभने उहाँ बोल्न सक्ने अवस्था उहाँको पनि रहन्छ, उहाँ त झन् मुखै नबोल्ने हुनुहुन्छ। बाबुको बुवाले चारवटा विवाह गर्नुभएको हो र अन्त्यमा चाहिँ उहाँले सायद 80-82को सेरोफेरोमा विवाह गर्नुभयो होला। त्यसपछि चाहिँ यो सानो बाबु 82-83को उमेरमा चाहिँ उहाँले चाहिँ बच्चा जन्माउनु भयो र उहाँ चाहिँ अहिले डेथ भइसकेको भन्ने खबर छ। उहाँहरूको घरमा चाहिँ अहिले तीन बहिनी चाहिँ सँगै हुनुहुन्छ, जेठी, माइली अनि कान्छी चाहिँ अहिले वनमा गाईबस्तुलाई चाहिँ चराउनको लागि अथवा धन्दा गर्नको लागि वनमा जानुभएको छ, गोठमा जानुभएको छ भन्ने खबर छ। हामी यहाँको स्थानीय बासिन्दासँग थोरै कुराकानी गर्ने प्रयास गर्नेछौँ। यहाँ दुवैजना अलिकति बोल्नु भएन।
उहाँले कान पनि नसुन्ने, एउटा भाषाको समस्या पनि देखियो। यो अर्थमा हामी यहाँका स्थानीय बासिन्दाहरूसँग थोरै कुराकानी गर्नेछौँ। धेरैजनाले भन्नुभएको छ, हामीलाई खबर गर्नुभएको थियो, फोन गर्नुभएको थियो, उहाँहरूको घरमा बिचल्ली छ। कसै मनकारी मनहरू जो स्वदेश विदेशमा हुनुहुन्छ, हामीलाई माया गर्नुहुन्छ, हामीलाई हेर्नुहुन्छ, यस्तो खालको बिचल्ली छ। उहाँको त नागरिकता पनि छैन है, सायद जेठीको नागरिकता पनि छैन। उहाँको माइतीबाट बन्नुपर्ने हो खासमा, यताबाट। जेठी श्रीमती बितिसक्नु भएको छ, उहाँ चाहिँ माइली हुनुहुन्छ, साइली, ए माइली, माइली यता हुनुहुन्छ। माइली जेठी बितिसक्नुभयो, उहाँ चाहिँ माइली, ए यहाँ माइली, यहाँ चाहिँ साइली होइन। माइलीको पनि नागरिकता छैन। ए माइलीको नागरिकता छ, उहाँको चाहिँ घरबाट होला होइन, घरबाट नागरिकता बनिसकेको छ। यहाँले चाहिँ सामाजिक सुरक्षा भत्ता बुझ्नुहुन्छ सायद, मलाई लाग्छ। यहाँले बुझ्नुहुन्न। उहाँले साइली, उहाँको चाहिँ अहिले नेपालको कानुनले पनि धेरैजना विवाह गरिसकेपछि एउटा बहुविवाहको कुराहरू छ, यसले गर्दा पनि उहाँको नागरिकता घरबाट बन्न सकेन र उहाँको माइत पक्षबाट चाहिँ नागरिकता बन्न सक्छ उहाँबाट पहल गरेपछि भन्ने चाहिँ लाग्छ। त्यो भएको भए उहाँले अलिकति विभिन्न खालका भत्ताहरू हुन्छ, सामाजिक सुरक्षा भत्ताले गर्दाखेरि उहाँलाई बाँच्न बस्न अलिकति सहज हुन्थ्यो भन्ने पनि लाग्छ। बिचरा कान सुन्नुहुन्न, आँखा सरी के अरे मुख बोल्नुहुन्न, तथापि पनि उहाँको यो कथा छ जस्तो लाग्छ उहाँको मनभित्र, उहाँको आँखामा रसाइरहेको त्यो आँसुले पनि बताउँछ कि कति गहिरो पीडा होला भन्ने चाहिँ हामीले महसुस गर्न सक्छौँ उहाँको आमाको। अत्यन्तै हामीलाई पनि भावुक बनाएको छ यो कथाले। तपाईँ हामीलाई कुन ठाउँबाट हेरिदिनुहुन्छ, भिडियोलाई सक्दो सेयर गर्नुहोला।